एक थरी मान्छे सधैँ विरोध, खै कारबाही भन्छ, कारबाही नगरे, कारबाही गरे फलानुलाई किन नगरे, मेरो मान्छेलाई किन गरे, त्यो अर्कोलाई किन नगरे भन्छ। फेरि त्यही कारबाही गर्ने कुरामा यसमा केही सिद्धान्त छ, फौजदारी न्यायको सिद्धान्त छ, फौजदारी अपराधको सिद्धान्त छ, मेन्स रिया र एक्टस रिया भनेर कानुनी भाषामा छ। मनसाय पूर्ण तरिकाले गरेको कामलाई अपराध भनिन्छ। मनसाय पनि राख्यो, काम पनि फत्ते गर्यो भने अपराध हुन्छ। मनसाय बेगर गरेको काम अपराध हुँदैन। अनि त्यो इन्टेन्सन छ कि छैन? कारबाही गरे मेरो मान्छे पर्यो भनेर घुवा घुवा रुने, कारबाही नगरे किन कारबाही नगरे, हेत्तेरी बर्बाद भयो भन्ने, यो प्रकारको चिज कति समयसम्म नेपालले खप्ने? मान्छेले जग्गा किन्छ, कति तहपछि किन्छ, एक तह, दुई तह, तिन तह, चार तह पछि जग्गा किन्यो भने उसलाई के थाहा हुन्छ? त्यस्तै यति कुरा त हामीलाई थाहा छ नि अध्यक्ष महोदय, हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो। अब महान्यायाधिवक्तालाई खबरदार, मेरो मान्छेलाई मुद्दा किन चला, तेरो मान्छेलाई मुद्दा किन नचला भनेर ठिँ ठिँ गर्न मिल्यो र?